नमस्ते साथीहरू है, मेरो भिनाजु है, दिदी दिदी
दिदी उता
कता घाँस काट्न गएको?
घाँस काट्छ।
घाँस काट्न जानुभयो भिनाजु है। भिनाजु अनि पहाडबाट झरे अहिले तपाईँ कति भयो भन्नु त?
हजुर, 10 वर्ष हो, 11, 11 लाग्यो।
10 वर्ष भयो है। छोराछोरी कतिवटा छन् रे?
मेरो छोराछोरी 4 हो, 3 भाइ छोरा एउटा छोरी।
4वटा छन् होइन, एउटा छोरी। के के छन् त छोराहरू चाहिँ, कहाँ कहाँ छन्?
अब ठुलो छोरो टाढीमा दोकान छ फोटो हिटिरहेको, कान छोरो माइली बाहिरको काममा छन्।
हजुर हजुर है। अनि छोरी नि छोरी
छोरी हो उता गोठमा गाई पालेर बसेछ।
है, छोराछोरी बाँकी नै छन् त बिहा गर्नलाई?
मेरो त छैन अब बा, सकियो।
सकिए है। अनि भिनाजु पहाडबाट झर्नुभयो, चितवन कस्तो लागिरहेछ त भिनाजु 10 वर्षको बिचमा?
हजुर, अनि ठिकै छ बा, के छ अब मलाई त अब छोराहरूले पाले, छोराहरू कमाए ल्याए।
त्यो त हो कि पहाडै ठिक जस्तो लाग्छ कि चितवन?
होइन, पहाडै रमाइलो रमाइलो बा यहाँ अहिलेसम्मलाई चाहिँ
हजुर, चितवनभन्दा बस्न खान चाहिँ पहाड रमाइलो होइन, हावापानीको लागि।
पहाडै रमाइलो, हावापानी राम्रो,
हजुर, दुख बिमारको लागि चाहिँ गाह्रो फेरि होइन त?
दुख बिमारलाई यहाँ सजिलो,
हजुर त्यही है, तर रमाइलो छ नि चितवन।
रमाइलो छ।
त्यही त नि। भनेपछि दिदी हुनुहुन्न?
दिदीहरू उता गएछ,
दिदी हुनुहुँदो रहेछ। मैले यहाँ घोलको पानी के अरे खेतबारीको भिडियो बनाउन नि आएको है। भिनाजुसँग थोरै गफ पनि राखौँ भनेर मैले भने नि 3 भाइ छोरा एउटा छोरी भन्नुभयो है। सबै छोरछोरीबाट बच्चा नि भएको नि त भिनाजु?
भएको छन्। ए कान्छाको भएको छैन।
कान्छाको बाँकी छ। अनि कति वर्ष जति हुनुभयो भिनाजु तपाईँ?
को म? म 80 82 83 84 वर्ष है,
84 त गर्नु भएको छैन, गर्ने सुर छै छैन।
गरे छैन। पोहोरै गर्ने भने जुरेन, अब अहिले यस्तै भएको।
छोराहरूले धुली रम्मसँग 84 उडाउनै छ रमाइलोसँग। कस्तो सपना छ उनीहरूको। छोरछोरी त भिनाजु भाग्य भने जस्ता छन् छोराछोरी फेरि, ओहो यस्तो छन् र बुहारी।
छन् छन् बा।
ओइ मैया रेणु
यहाँ हो
कहाँ हो क्या तिमी, यता आउ न। एउटी बुहारी चाहिँ छिन् क्या यहाँ, एउटी बुहारी कहाँ रे भिनाजु? एउटी बुहारी चाहिँ कान्छी बुहारी चाहिँ
कान्छी भए त अहिले जापान,
जापान। यहाँ आऊ
कान्छी जापान, जेठी टाढीमा।
जेठी टाढी मनोकामना फोटो स्टुडियो होइन भिनाजु?
हजुर,
ए बुढी भिडियो बनाउन ल।
यहाँ आऊ न, यहाँ आऊ। थोरै म टाउको मात्रै देखाउँछु तिमीलाई, पुरै देखाउन आऊ। मैले भिनालाई त यसरी राखेको छु त्यो ए पछाडि ब्याकग्राउन्डमा बस्छ नि, काट्न मिल्छ क्या, मेरो ठ्याक्क ब्याकग्राउन्डमा बस है। ल ल हेर्नु है, बुहारी नानी नै आइन्। अनि रेणु कस्तो पह है, पह पह पह।
हजुर।
ल ससुरा बुहारी, माइली बुहारी है, बुवाको माइली बुहारी अनि ससुरा लिएर यिनै बसेछिन् होइन। अब जागिर अब भनौँ न स्टुडियो हुनेलाई नि अब पकाइ तुलाई गरेर खुवाउन पर्यो है। अब कान्छी बुहारी जापान भनिहाल्नु भयो, माइली बुहारी चाहिँ अब भनौँ न बुढा अब आउने जाने घरतिर अब हुने भएपछि यिनको नि एउटा छोरा छ, बाबु छ होइन, बाबु छ।
बाबु छ। हजुर।
अनि बुवा आमाको सेवा चाहिँ अहिले यिनले गरेछिन् देख्दाखेरि होइन, बाहिरबाट सबैले गरेछन् छोरा बुहारी गर्न त, हाल अहिले साथमा चाहिँ यिनी छिन् क्या है। कस्तो भइरहेछ त चितवन? यो माधवपुरमा बिहा आउँदा कस्तो भइरहेछ बा? तिमी टाढीको होइन?
म त टाढी सौराचोकको हो।
ऊ
पहिला त रमाइलो लाग्थेन, अहिले त गाउँको वेदर राम्रो लाग्छ।
तिम्रो त्यहाँ माइती टाढी रमाइलो कि यहाँ रमाइलो?
अब आफूलाई त जन्मेको माइतै रमाइलो हो नि,
माइत जति रमाइलो घर किन हुन्थ्यो र होइन?
होइन र? हो नि,
माइत गएपछि आमा लाजै लाग्दैन घर?
मलाई त लाग्दैन आन्टी घरमा आएर माइत आनन्द बाबा कहाँ मनु भन्छ नि।
यदि यदि यसो यसो के यसो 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 श्रीमानज्यू घरमा हुनुहुन्छ भने त आमा पनि लाग्छ होला छिट्टै।
त्यो चाहिँ हो।
कस्तो छ है यो नातो, बुढाबुढीको नातो भने कस्तो छ त ल है, बुझ्नु है मैले जस्ताको तस्तै राखेको छु अन्तर्वार्ता। उह दिदी, ए भगवान्, ल मेरो दिदी नै आइसक्नु भएको छ। दिदी दर्शन गरेँ है, भिनालाई चाहिँ अघि नै गरेँ त्यही भएर त्यो पनि सँगसँगै फेरि गर्छ है भिनालाई, भिना चाहिँ दर्शन गरेँ है।
ल भाग्यमानी।
फेरि मेरो भिनालाई अपमान, त्यहाँ बस्नु त मेरो भिनाजु नजिकै हेरौँ, यहाँ मेरो दिदी देखाउनु परेन, त्यसै सजिलो छ।
आमा।
ल हेर्नु मेरो दिदी भिनाजुको जोडी, आहा ल हेर्नु त, परमात्मा राधा कृष्णको जस्तो हो कि भन्नु त, मुना मदनको जस्तो जोडी।
हाम्रो गाउँको फर्सी कमन्टा।
ल हेर्नु है दिदी।
हजुर।
अनि सुन्नु न सुन्नु, पहाड छोड्या भिनाले 10 वर्ष भयो भन्नुभयो। अब भिनालाई चाहिँ ठिकै ठिकै चितवन अब बस्न ओर्न रमाइलो, पहाडको जस्तो हावापानी त किन हुन्थ्यो र भन्नु, तपाईँलाई चाहिँ कस्तो लागिरह भन्नु त
पहाडकै राम्रो नि, उहाँको जस्तो यहाँ कहाँ पाइन्छ र?
है? जाने त पहाड फेरि
हामी त गइरहन्छौँ वर्षपछि।
अहिले गएर बस्ने त हुँ भन्नु खोजेँ,
बस्न त बसाइ त के हो, घर छँदैछ, जानु मन लाग्यो जाने आउने, त्यही हो।
त्यही हो।
घर वहीँ त नबस्ने।
वहीँ त नबस्ने नि, वहीँ त छोराछोरीले दिन नि पऱ्यो नि बस्नलाई। ओहो त्यसै सजिलो छ।
वहीँ त नबसेला।
मेरो बाले भन्नुहुन्थ्यो क्या, मेरो बाले 34 सालमा झरे अरे होइन मेरो बा। अनि त्यहाँबाट चाहिँ अब काका र बा झरे, अनि पछि दिदीहरूलाई त पहाडबाट माग्न आए। अनि बाले भन्नुहुन्थ्यो कि मैले दुःख भनेर म चितवन झर्ने, मेरो छोरीहरू लर जान जान पहाड लर दिन्छु भन्नुभयो। तर किन भाग्यमा लेखेको त मेटिँदो रहेछ, माइली दिदी चाहिँ परी है, फुजेल फुजेल परिन्, पछि बाले यहीँ झार्नुभयो। सत्य तथ्य कुरा भनिरहेको छु है मैले है। ल दिदी भिनाजुको मैले गफ लिएँ होइन, मेरा दिदी भिनाजुको जोडी पाल्ने बुहारी है। अहिले चाहिँ देखल क्या, फेरि फेरि अरू बुहारीहरूले देख्ने हामीले चाहिँ पालेनौँ, कति हेऱ्यौँ हामीले बाहिरबाट भन्छन्, गाह्रो छ नि बाहिरबाट हेर्ने छुट्टै, यहाँ घर स्याहार्नेलाई कति आपत पर्छ, यहाँ कम त आपत पर्छ। उता छोरो टाइममा स्कुल पठाउनु पर्यो, उता भिनाजु बिचरा अलि रोगी रोगी नै हुनुहुन्छ, ऊ दिदी फर्सीमुन्टा टिपेर आउँदै हुनुहुन्छ, सबैतिर सेटल मिलाउनु पर्यो, गाह्रो हुन्छ नि घर बसेर धान्नेलाई कति गाह्रो हुन्छ, हो कि भन्नु त साथीहरू।
कम त आपत हुन्छ होइन।
ल कस्तो लाग्यो, चिन्नुहुन्छ पह है अरे न बल्ल म सोध्छु, जेठाजु के कहाँ हुनुहुन्छ अरे?
जेठाजु टाढी।
टाढी त नि भन न के छ पेसा।
मनकामना फोटो स्टुडियो छ हाम्रो।
अनि तिम्रो नि तिम्रो बुढा भन त।
मेरो बुढाको भिनी अल नेपाल म्यानेजर हुनुहुन्छ अहिले मार्केटिङको, अनि त्यसपछि ब्लड डोनर सोसाइटीको पनि हुनुहुन्छ।
अँ अँ भन न। अँ अँ अँ
अब त्यही हो।
अनि भन त नाम,
हजुर, रक्तदान जीवनदान।
अनि बुढाको नाम भन न, यहाँ धेरै चिन्न परेन हो है, कतिले थाहा हुन्छ रमेश नेपाल है।
रमेश नेपाल।
म रमेश नेपाल, रामजी नेपाल अनि गणेश नेपालको घरमा आइरहेको छु।
गणेश नेपाल।
गणेश चाहिँ कहाँ हुनुहुन्छ क्या अहिले?
गणेश अहिले एकछिन बाहिर चोकतिर निस्किनु भएको छ।
हो ए सुन्नुभयो नि, मैले साथीहरू जस्ताको तस्तै राखेको छु अन्तर्वार्ता है।
हजुर,
आज रमाइलो पनि भयो। खास म यहाँ घोलको भिडियो बनाउन आएको होइन, मैले भनिहालेँ हरियाली, यस्तो हरियालीमा छन् हाम्रो दिदी भिनाजु, ठ्याक्क हरियाली मौसम हेरेर भात खान्छन् यहाँ खाटमा बसेर। अब अहिले सिधमिति भित्र भात खाने कोही नि भएन, भिनाले त खानुहुन्छ कि भिनाजु भित्र खानुहुन्छ भात?
भित्रै खान्छ।
ओ भिनाजु त ए दिदी नि खानु हुँदो रहेछ, तिमी नि भित्रै खान्छौ?
हामी त भित्र हो, बाहिर खाँदैन। हामी त भित्रै हो।
हामी सबै भित्र हो।
कोही बाहिर निस्किँदैन?
अलन्टी कसरी खाने हामी त?
ए भनेपछि त एकदमै नियम त कडा रहेछ त, भित्रै बसेर खानु रहेछ नि सबैले। भनेपछि खाजा खाँदा चाहिँ हेर्छौ नि यहाँ,
खाजा खाँदा त खाजा
खाजा खाँदा चाहिँ
खाजा खाँदा हेर्छौ, कस्तो रमाइलो।
चिया।
बिहानको चिया चाहिँ बाहिरको वेदर हेर्दै खाँदै गर्ने हो।
अँ ल हेर्नु कति रमाइलो छ मौसम ल हेर्नु त। आहा हरियो भने हरियै हो क्या है, हरियो भने त हरियै हो क्या, जस्तो सुकै भयो नि।
खाना चाहिँ
ल हेर्नु मौसम।
के कम छ र चितवन पनि पोखरा भन्दा, होइन र आन्टी?
अँ अँ हो नि, एकदमै हो, सही हो कुरा। पोखराभन्दा केही कम छ चितवन, हेर त।
हेर्न डाँडै चाहिँ कति राम्रो छ।
ल साथीहरू, ल कस्तो लाग्यो हाम्रो अन्तर्वार्ता?
राम्रो चितवन, हाम्रो चितवन होइन त आन्टी?
लास्टसम्म हेर्नेले त्यहाँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला है। मेरो दिदी भिना भने मेरो दिदी, मेरो भिनाजु बुहारी भनिरहेको छु, यहाँ तेरो नम्बरमा पऱ्यौ क्या तिमी।
मलाई चाहिँ किन छुट्यायो नि?
अब मैले अगाडि ल्याउ, यहाँ दिदी आडमा भएर खास मैले भिनालाई अझ अगाडि लिएर आउनु पर्ने, दिदीलाई उछिने अझ।
अन्त
मेरा बा, ल बाई साथीहरू।